यो मान्छेले एउटा यही के अरे ताजा खबर टिभी.कम, ताजा खबर टिभी भन्नेमै आइरहेको हुन्छ बेसी जस्तो इन्टरभ्यू पनि यस्तै नचाहिँदो नचाहिँदो इन्टरभ्यूहरू कि। कलौटेले चाहिँ के भनिरहेको रहेछ भने हेर्ने कथाको प्रकाशलाई पनि सचिन परियारलाई जस्तै नाङ्गेझार पार्छन् अरे क्या। एउटा कुरा चाहिँ सचिन परियारलाई नाङ्गो पार्ने युट्युबरहरू होइन, युट्युबरहरूले चाहिँ नाङ्गो झार चाहिँ पारेको होइन कि धेरै युट्युबरले चाहिँ सचिनलाई भाइरल पनि बनायो, पैसा पनि उसको हातमा आयो पनि, तर के गर्नु बाउ गतिलो परेको भए पो। अनि प्रकाश सबैको बाउ चाहिँ सचिन परिवारको बाउ जस्तो कलौटे जस्तो चाहिँ हुँदैन नि त। फेरि प्रकाश आफै बुझकी छ, उसको प्यारेन्ट्सको दाजुभाइहरू दुःख पाएको छ, तिमी जस्तो तँ जस्तो चाहिँ त्यो के अरे दोहोरी साजमा गएर चाहिँ पैसा भएको जति सबै त्यो तरुणतिर लुटाउने होइन नि त, अरू त्यस्तो गर्ने खालको मान्छे होइन नि त। भलै एउटा कुरा चाहिँ अलिअलि सत्य नै हो, बढी मिडियामा चाहिँ बोल्नु चाहिँ हुँदैन, जुन पाए त्यही युट्युबरहरूलाई यो इन्टरभ्यू नदिनु भनेर भन्ने खालको त्यो कुरा चाहिँ सही लाग्यो मलाई। तर नाङ्गे झार पार्ने काम चाहिँ आफै भएको हो, बाउले छोरालाई बिगारेको हो, अरू केही पनि होइन। सचिन परियार त्यो अवस्थामा आइपुग्नु, अहिले आइपुग्नुको कारण मिडिया होइन, मिडियाले त ल्याइदिएको पो त, खोजेर ल्याएर चाहिँ एउटा काहीँ बाटोमा गइरहेको मान्छेलाई खोजेर ल्याएर त्यत्तिको बनाइदिएको हो। धन भने धन दियो, नाम भने नाम दियो, उपचार गराइदियो, स्कुल भने स्कुल, जस्तो जे भने त्यही गरिदिएको मिडियाले, सो युट्युबरले भए पनि गरिदिएको त्यति। तर बुद्धि बाउको नपुगेपछि जुन बाउले चाहिँ त्यो पैसा जोगाएर चाहिँ आफ्नो छोराको भविष्य राम्रो बनाउनु पर्ने पैसा चाहिँ त्यो आफूले झ्वाम पार्ने, आफू तरुनीसँग लट्ठ भएर डान्स बारतिर नाचेर हिँड्ने, छोराको पैसा खाने, अनि नाङ्गे झार मिडियाले पारे अरे। नाङ्गे झार मिडियाले पारेको होइन, आफ्नै बाउले छोरालाई पारेको चाहिँ हो। छोरालाई समाजमा गरी खाने स्थिति हेर्नै नहुने बनाएको चाहिँ बाउले हो। म त सिधै भनिदिन्छु, यसमा दुई मतै छैन, सबैले त्यही भन्छ। कुनै पनि के अरे आफ्नो परिवारलाई आफूले पो पाल्ने हो त, मिडियाले नाङ्गे झार पार्ने, कसले नाङ्गे झार पार्ने हुन्छ? आफूले राम्रो काम गरेको छ भने कसैले पनि नाङ्गे झार पार्ने अवस्था पनि हुँदैन। त्यस्तो राम्रो के अरे क्षमता भएको मान्छे, आवाज भएको मान्छेलाई उपचार गरेर स्कुलमा लगाइराख्नु हो भने कस्तो राम्रो पढाइ, बोर्डिङ स्कुलमा दुनियाँको छोराहरूले बोर्डिङ पढ्नु पाउँछ छोराछोरीले, सरकारी स्कुलमा धरी जाने अब उयो छैन, अवस्था छैन कतिजनाको। युट्युबरहरूले, त्यही पत्रकारहरूले, युट्युबरले नै लगाइदिएको स्कुल पनि खोजी खोजी पनि कृष्ण कडेलदेखि लिएर अरू अरूले होइन, अहिले त्यही तिनीहरूले नाङ्गे झार पारे भन्छ। के तिनीहरू थिएन भने, तिनीहरूले नल्याएको थियो भने अहिले सचिन कहाँ हुन्थ्यो होला? बटुका बोकेर कहाँ हिँडिरहेको हुन्थ्यो नि। मिडियालाई गाली गर्नु तर जुन पाए त्यही मिडियालाई होइन क्या, जुनले राम्रो गरेको छ राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने। अशोक दर्जीलाई हेर कस्तो भएको छ, हो त्यस्तो गरेर चाहिँ राख्नुपर्ने। अशोक दर्जी भन्ने पनि एउटा तात्तातो खबरको भाग्य नेउपानेले चाहिँ कहाँनिर भिडियो हालेर देखेपछि अहिले उसको जिन्दगी कस्तो चेन्ज भयो, उसको पनि त्योभन्दा उयो थियो, खराब थियो हालत, जग्गा जमिनहरू थिएन, बाटो बाटोमा गएर पैसा कलेक्ट गरेर मागेर खाने मान्छे अहिले के भयो त भन्दाखेरि स्कुल पनि पढिरहेछ, गीत पनि निकालिरहेछ, गाई पनि रहेको छ, प्रोग्रामतिर पनि गइरहेको छ। सहयोग गरेपछि आफूले पनि बुझ्नु पऱ्यो नि। अहिले उसको बाउको जग्गा जमिन छ, भैँसी पालेको छ अरे के छ, त्यो हो नि त तरिका। त्यत्रो पैसा आएको, आफूले पनि केही बिजनेस व्यापार गरेको भए हुन्थ्यो। छोराको नाममा पैसा त दह्रो आएको हो त, एकै लाख दुई लाख भए पनि त एउटा सानो बिजनेस गर्दा हुन्थेन। आएको जति पैसा चाहिँ टन्न अब खाएर सक्ने, अनि मिडियाले नाङ्गे झार पार्ने भन्ने। दुई तिनवटा मिडिया छ त्यहाँनिर उचाल्ने यताउता गर्ने, पार्यो होला नाङ्गे झार, तर टार्गेट गरेर भनेको त भोजराज थापाहरूलाई भनेको हो कि, तर तिनीहरू थिएन भने नि सचिनको सह पनि हुन्थेन। नामको भनेको मैले, सचिनको नाम त के सह पनि सुनेको थिएन कसैले पनि, त्यसरी ल्याइदिएको इन्द्रेणीले। अनि अहिले चाहिँ मिडियालाई चाहिँ सचिनलाई जस्तै प्रकाशलाई पनि नाङ्गे बनाउँछ मिडियाले। अनि एउटा कसैले हालेको थियो क्या, प्रकाशको चाहिँ हेर्ने कथा, कलौटे र यो सचिनको चाहिँ नहेर्ने कथा भनेर चाहिँ हेर्न नहुने कथा, हेर्ने कथा र हेर्नु नहुने कथा भनेर हालेको ठिकै हो नि त। हेर्नु नहुने कथा भइसक्यो अब त। अब त मान्छेले हेर्दैन, अब थुक्छ। अनि इन्डियाबाट त्यत्रो अफर आएको रहेछ, जानु नि उतै। इन्डियामा मलाई कति अफर आएको थियो गएन भन्छ, जाँदा हुन्थ्यो त। अनि पैसा कमाउने जसलाई पनि रहर हुन्छ। इन्डिया आएको चाहे भुटानबाट आएको चाहे सचिनलाई इन्डियाबाट ठुल्ठुलो अफर आएको थियो अरे, अनि किन नलिएर गएको? अमेरिकादेखि आयो भने जहाँदेखि आयो भने लिएर जाने हो नि। इन्डियामा गइनँ मैले लिएर, यति बेला इन्डिया गएको थियो भने मेरो बङ्गलाहरू भइसक्थ्यो भन्छ, किन नलगेको त? अनि लानु पर्ने नि त, जहाँ भविष्य हुन्छ त्यहाँ जानुपर्ने हो नि, त्यहाँ सधैँको लागि बस्नु जाने होइन त, पैसा कमाएर फर्किने हो नि, किन नलगेको? गल्ती गर्ने आफू, मैले भने नि काम गर्ने हामी, कोन्डो खाने पनि के भने यस्तो चाहिँ काम चाहिँ नगरौँ होइन। प्रकाशको लागि जोडेर ल्याएर प्रकाशलाई दाँच्ने होइन, त्यहाँनिर प्रकाश मोक्तानसँग चाहिँ दाँच्ने होइन आफ्नो छोराको। उसले सङ्घर्ष गरेको छ त्यत्रो वर्षको, उसलाई जनताहरूले देशवासीले हराएको मान्छेलाई यस्तो भनेर सहयोग गरेको हो। सचिन परिवारलाई सानोमै गरेको छ, त्यत्रो गरेको, अब फेरि पनि सहयोग आउँछ भनेर आश नगर्दा हुन्छ। अब चाहिँ मान्छेहरू वाक्क दिक्कदेखि पनि दिक्क भएर चाहिँ त्यो थोत्रे थात्रे मिडियामा आएर यसो कसैले पनि गर्नेवाला छैन अब त, ग्यारेन्टी हो त्यो। प्रकाशको पनि त्यो प्रकाशले पनि त्यसै अर्को पालि तिम्रो तेरो छोराले जस्तै गर्यो भने मान्छेहरू उसलाई पनि गर्दैन नि। तर उसको त्यस्तो खालको बाउ हुनु पऱ्यो नि, बाउ चाहिँ राम्रो हुनु पऱ्यो नि त। बाउले चाहिँ मेरो छोरालाई यत्रो सहयोग आइरहेछ, यस्तो भइरहेछ भनेर चाहिँ पहिलेदेखि त्यो सहयोग जोगाएर राख्नु, एउटा बिजनेस पेपर गर्नु हो भने अहिले सचिनको हालत यस्तो हुन्छ। आफू नाच्नु जान्दैन नि आँगन टेढो भने जस्तो महाकुली नाच्नु जान्नु पऱ्यो आफू, अनि आँगन टेढो भन्ने होइन। आफूले त्यो पैसा सहयोग आएको पैसा चाहिँ सही ठाउँमा युटिलाइज गर्नु भने, एउटा बिजनेस सानो खोल्नु भने, छोरालाई स्कुल पढाइरहनु भने मान्छेहरूले सहयोग गरिबस्थ्यो। बार बार पटक पटक चाहिँ छोरालाई चाहिँ बाटोमा सडकमा ल्यायो, माग्ने अवस्था पुऱ्यायो, मान्छेहरूले वाक्क भइसकेर अनि गाली दिएको। त्यही भएर चाहिँ हेर्ने कथा र हेर्नु नहुने कथा भनेको, त्यही भएर नहेर्ने कथा, यो हेर्नै नसक्ने कथा भनेको, सकेको मान्छेको कथा भनेको यो चाहिँ अब कसैले पनि यो गर्दैन। तर यस्ता यो आउँछ कि एउटा के अरे युट्युबरहरू पनि खोजी खोजी सचिनकै इन्टरभ्यू, बाउकै इन्टरभ्यू लिनु, त्यो भाइरल हुन्छ कि भनेर अघि भन्दै थिएँ। म त भाइरल मान्छे हो, अनि भाइरल मान्छे हो भने किन त मिडियातिर चाहिँ माग्दै हात जोड्दै आउनु पऱ्यो? आफै कमाउन भाइरल मान्छेले। बिरामीहरू पर्दा चाहिँ दुई हात जोडेर सहयोग गरिदिनु पऱ्यो। तपाईँको 20 रुपियाँ पनि मलाई ठुलो सहयोग हुन्छ भन्छ। अहिले मिडियाले नाङ्गे झार पार्यो, फल्नाले नाङ्गे झार पार्यो भन्छ। महाकुली